अनि नीति निर्माण, अब साथीहरूले धेरै कुराहरू पढ्नु भएको छ, नीति निर्धारणका चाहिँ, नीति निर्माणका चाहिँ ढाँचाहरू, त्यो धेरै ढाँचाहरूलाई मैले एक ठाउँमा राखेको छु। धेरै ढाँचाहरूलाई मैले यहाँ भन्दिनँ, थ्योरिटिकल कुराहरू साथीहरूले पढ्नु भएको छ। व्यावहारिक रूपमा नीति तर्जुमा गर्दाखेरि दुईटा ढाँचातिर हामी पुग्नु, सबै ढाँचाहरूलाई दुईटा ढाँचामा क्लस्टरिङ गर्न सक्छौँ। एउटा ढाँचा भनेको चाहिँ सोसाइटी सेन्ट्रल मोडेल, जहाँ लोकतन्त्रको पुरा ठुलो अभ्यास गरिएको छ, सामाजिक वर्गहरू अथवा नीतिग्राहीहरू आफ्नो लागि कस्तो नीति चाहिने भन्ने कुराको बहस, पैरवी र आफै इन्गेज हुन सक्छन् र राज्यले चाहिँ, राज्य प्रक्रियाले यसलाई चाहिँ वैधता मात्रै दिन्छ भनेदेखि यस्तो नीतिलाई हामी के भन्छौँ, यस्तो नीति निर्धारण गर्ने प्रक्रियालाई, नीति निर्माण गर्ने प्रक्रियालाई सोसाइटी सेन्टर मोडेल, समाजवादी धारणा, समाज केन्द्रित धारणा, समाजवादी नभन्नुहोस्, समाज केन्द्रित धारणा भनेर भन्छौँ, जहाँ बहुलवादको, धेरै आवश्यकताहरूको छलफल अथवा चाहिँ त्यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ बेनिफिट क्याप्चर गर्ने विषयमा, एजेन्डा सेटिङ गर्ने विषयमा धेरै प्रकारको मतहरू विभाजन हुन्छ र एउटा निष्कर्षमा पुग्छन् र निष्कर्षमा पुगिसकेपछि त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने, त्यसलाई चाहिँ संयोजन गर्ने र आधिकारिकता दिने काम चाहिँ पोलिसी निकायले गर्छ। त्यो निकाय को हो भन्छु मैले अहिले। तर राज्य केन्द्रित ढाँचा, अर्को ढाँचा राज्य केन्द्रित छ, हामीलाई चाहिएको समाज केन्द्रित ढाँचा हो बढी। राज्य केन्द्रित ढाँचामा चाहिँ के हुन्छ त भन्दा चाहिँ लोकतन्त्र सुसंस्कृत भइसकेको हुँदैन, धेरै नीति अभ्यास भइसकेको हुँदैन, नीतिको संस्कार बसिसकेको, नीति संस्कृति भन्छौँ, पोलिसी कल्चर बसिसकेको हुँदैन। यस्तो समाजमा चाहिँ ऱ्यासनल एक्टरहरूले बढी काम गर्छन्। ऱ्यासनल एक्टर भनेको सचिव मन्त्रीहरूले एजेन्डा सेटिङ गर्ने, प्रक्रियामा लाने अनि आवश्यक सुझावहरू चाहिँ तपाईँको चाहिँ यो नीतिसँग सम्बन्धित विशेषज्ञ समूहहरूसँग अथवा चाहिँ तपाईँको इन्ट्रेस्ट ग्रुपहरूसँग सल्लाह लिने, नीतिग्राहीहरूसँग सल्लाह लिने, यस क्वालिटी सर्कलसँग सल्लाह लिने कामहरू गर्छौँ र यसको प्रक्रिया चाहिँ ब्युरोक्रेटिक हुन्छ भनेको छु मैले। ब्युरोक्रेटिक भनेको चाहिँ प्रशासनका तौर तरिका, कार्य सम्पादन गर्ने तौर तरिकालाई नै हामीले चाहिँ नीति निर्माणको, अघि बहुलवाद भने मैले यहाँ चाहिँ ब्युरोक्रेटिक पोलिटिक्स भनेर भने, यो पोलिटिक्स भनेको कार्यप्रक्रिया भनेको भनिसकेपछि यो कार्यप्रक्रियालाई कसले अगाडि बढाउँछ त? ऱ्यासनल एक्टरले अथवा कुनै प्रधानमन्त्रीले, मन्त्रीले अथवा सचिवले यस्तो नीति बनाउनु पर्यो भन्ने सपना देख्छ, समाजले यस्तो चाहियो भन्ने भन्दा पनि त्यो सपना देखिसकेपछि यसो गरे राम्रो हुन्छ होला भन्ने विषयवस्तु भइसकेपछि हामी त्यसलाई चाहिँ आफैले चाहिँ समाजको प्राथमिकता निर्धारण गर्ने, हाम्रो संसदले त्यही गर्छ नेपालमा, हाम्रा चाहिँ तपाईँको चाहिँ क्याबिनेटले अथवा हाम्रा मन्त्रालयहरूले त्यही गर्छ। त्यो गरिसके पछाडि चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि हामी अगाडि बढाउँछौँ भनिसके पछाडि चाहिँ राज्य केन्द्रित ढाँचा चाहिँ नीति संस्कार अथवा लोकतन्त्रको लामो अभ्यास नभइसकेको अवस्थामा हामी अवलम्बन गर्छौँ कि जस्तो नेपाल, इन्डिया जस्तो ठाउँमा समाज केन्द्रित ढाँचा चाहिँ जस्तो स्क्यान्डिनेभियन कन्ट्रीहरू, अमेरिका, बेलायत, जापान जस्तो मुलुकमा हामी अवलम्बन गर्छौँ। अब नेपालमा पनि तपाईँको चाहिँ समाज केन्द्रित ढाँचाबाट कतिपय नीतिहरू बनेको देख्छौँ हामीले, बिस्तारै त्यो प्रक्रियातिर गइरहेका छौँ। जस्तो इन्क्लुजन सम्बन्धी कुराहरू, महिलाको जेन्डरको विषयवस्तुहरू, अथवा सबभन्दा राम्रो उदाहरण मैले के दिन्छु त भन्दाखेरि यो ट्रेड युनियन सम्बन्धी ऐन, मानवाधिकार ऐन, मानवाधिकार आयोग सम्बन्धी ऐन, यी नीति हुन्, राष्ट्रिय महत्त्वका नीति हुन्। यो तर्जुमा गर्ने सन्दर्भमा चाहिँ राज्यले पहल कदमी लिएको भन्दा पनि यो प्राइभेट बिलको रूपमा प्रस्तुत भएको भनेपछि तत्कालीन अवस्थामा चाहिँ सांसद महेश आचार्यले प्रस्तुत गर्नुभएको बिललाई संसदले त्यसलाई स्वीकार गर्यो। भनिसकेपछि यो बेलामा के भयो त? सामाजिक बहुलवाद, त्यो निर्णय प्रक्रियामा अन्तिममा मात्रै चाहिँ राज्यले स्टेक लियो। यस सम्बन्धी सम्पूर्ण प्रक्रिया चाहिँ के भएको थियो त भन्दा चाहिँ नीतिग्राहीहरूसँग छलफल, त्यसका विज्ञहरूसँग छलफल गरेर निष्कर्ष निकालेका थियौँ। उसो भए हरेक लोकतान्त्रिक मुलुकहरू चाहिँ बिस्तारै चाहिँ हामी राज्य केन्द्रित ढाँचाबाट समाज केन्द्रित ढाँचातिर गइरहेका रहेछौँ भन्छौँ। अझ नेपालमा चाहिँ नीति तर्जुमा गर्ने एउटा ढाँचा छ। यो ढाँचालाई मैले मिचेल मोडेल भनेको छु। मिचेल दाजुभाइले बनाएको ऊ निर्धारण गरेको भएको हुनाले यसलाई चाहिँ मैले मिचेल भनेको, एलाइड थ्योरी अथवा तपाईँको सिस्टम थ्योरी के के भन्नुहुन्छ तपाईँले, त्यतातिर अहिले म जान्न। ऱ्यासनल इन्क्रिमेन्टल थ्योरी होइन, बाउन्डेड ऱ्यासनालिटीको कुराहरू त्यतातिर म गइनँ, पपुलिस्ट थ्योरी त्यतातिर गइनँ म। मात्रै व्यवहारिक रूपमा हामीले के गरेका छौँ मात्रै भन्छु मैले। अब नेपालमा चाहिँ कस्तो छ त भन्दा खास विषयवस्तुमा कुनै वर्गले अथवा कुनै ऱ्यासनल एक्टरले कहिलेकाहीँ चाहिँ कुनै तपाईँको चाहिँ इन्ट्रेस्ट ग्रुपले चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ नीति माग राख्छ, बार्गेन गर्छ। त्यो बार्गेन गरिसकेपछि त्यसको विषयमा चाहिँ कहिले काहीँ हामी के गर्छौँ, हुन्छ वा हुँदैन भनेर चाहिँ त्यसलाई चाहिँ छलफलमा लिएर आउँछौँ। छलफलमा लिएर आइसकेपछि हुन्छ भन्ने निष्कर्ष निक्ल्यो भने कोअपरेसन भयो, त्यो पोलिसी एजेन्डा बन्छ र पोलिसी एजेन्डा बनेपछि राज्यले एडप्ट गर्छ, घोषणा गर्छ। घोषणा गर्ने, एडप्ट गर्ने प्रक्रियाहरू छ, म भन्छु अहिले। त्यस पछाडि चाहिँ त जब हामी कोअपरेसनमा पुग्दैनौँ भने कन्ट्रोल हुन्छ, कन्फ्लिक्ट हुन्छ। तपाईँ मेरो विचार विमर्शहरू जस्तो संविधान निर्माण गर्ने सन्दर्भमा, इन्क्लुजनको नीति लिएर आउने सन्दर्भमा चाहिँ निजामती सेवा ऐन बनाउने सन्दर्भमा अहिले त्यही भइरहेको छ। हामी कन्फ्लिक्ट हुन्छ को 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 बिचमा त भन्दा चाहिँ एउटा इन्ट्रेस्ट ग्रुपको विषयमा अर्को इन्ट्रेस्ट ग्रुप अथवा एउटा समुदाय नीतिग्राही र अर्को नीतिग्राहीको बिचमा चाहिँ पोलिसीको बेनिफिट क्याप्चर गर्नुको लागि वा विन विन पोजिसनमा हामी पुग्दैनौँ भन्ने किसिमबाट चाहिँ अथवा बढी मैले चाहिँ पोलिसी बेनिफिट लिन पाए हुन्थ्यो भन्ने आधारबाट कन्फ्लिक्ट हुन्छ र अन्तत यस्तो कन्फ्लिक्ट भयो भने यसलाई समाधान खोज्ने काम चाहिँ फेरि राज्य प्रक्रियाको हो। उसले कन्ट्रोल गर्छ। जसरी संविधान, ठ्याक्कै संविधानलाई तपाईँले लिनुहोस्, निजामती सेवा ऐनलाई उदाहरण लिनुहोस् अथवा चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय नीतिलाई उदाहरण लिनुहोस्, यसलाई हामीले के भन्यौँ त भन्दाखेरि कन्ट्रोल गर्छ राज्यले चाहिँ उसले यसलाई एउटा आधिकारिकता दिन्छ र इक्विलिब्रियम पोजिसन प्राप्त हुन्छ। अथवा राज्यले चाहिँ जहिले पनि के गर्छ त भन्दा चाहिँ सबै वर्गलाई चाहिँ विन विन कुनै पोलिसी बनायो भने एउटा वर्गलाई अलिक बेफाइदा हुन्छ, अर्को वर्गलाई अलिक बढी फाइदा हुन्छ। त्यस कारण चाहिँ भर्सक बेनिफिट सेयरिङ चाहिँ पोलिसी बेनिफिटको सेयरिङ चाहिँ विन विन पोजिसनमा होस्, होइन भने पनि त्यसको चाहिँ स्वीकार्यताको हद होस्, स्वीकार्यतालाई पनि हामीले विन विन भन्छौँ। यस्तो अवस्थालाई हामीले इक्विलिब्रियम पोजिसन भन्छौँ। यस्तो प्राप्त गर्छौँ र नीति घोषणा हुन्छ।